अब त्यही रवि लामिछानेलाई पहिले प्रधानमन्त्री दिन्छु भनी हिँड्ने त्यो काङ्ग्रेस अहिले चाहिँ र दोषी ठहर्याउने, कमिटी गठन गर्नु खोज्ने। मैले त मलाई टाट पल्टाए पनि उहाँलाई यो देशको प्रधानमन्त्री बनोस् भनेर आशीर्वाद दिएको छु बालेनलाई। बाबु अब राजा खप्ला जस्तो लाग्दैन मलाई, राजाको युग छैन। अहिले तेस्रो पटक प्रधानमन्त्री भएपछि पुष्पकमल दाहालले चाहिँ के गर्नु खोजेको हो? अब साँचो भनौँ भने राजनीति राम्रोसँग गरी कसले राजा भने बालेनले। मलाई पनि टाट पल्टाउने बालेन। बाबु यो उम्रमा आएर 58 वर्ष मैले त्यहाँ घसेको आफूलाई। अब बालेनले अहिले जो गरिरहेछ राम्रो सङ्गठित आफ्नो हुँदो बालेनलाई, बालेनको व्यक्तित्वलाई चिन्ने ढङ्गले राष्ट्रका आम जनताले चिन्ने गरेर अहिले जो ट्रेनिङहरू दिइरहेछ सिप विकासको, त्यसले के गर्छ भने जुन जुन जिल्लाको व्यक्ति आउँछ त्यसले त चिन्यो नि, त्यो ठाउँमा त भन्छ नि हामीले यस्तो यस्तो ठाउँमा यसरी सिकेको भन्छ।
नमस्कार, यति बेला हाम्रो साथमा हुनुहुन्छ भद्रकुमारी घले आमा। आमा, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
मङ्गल कुशल आराम हुनुहुन्छ?
ठिकै छु।
यो उमेरमा पनि जोशवान ऊर्जावान हुनुहुन्छ।
तपाईँहरूले भनेपछि ऊर्जावान हुनै पर्यो नि।
जस्तो पछिल्लो समय नेपालमा राजनैतिक परिवेशमा ठुलै तरङ्ग आइरहेको छ। यति बेला देशका नेता, ठुला नेता भनिएकाहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिएको छ। कैलाश सिरोहिया, कान्तिपुरको मालिक कैलाश सिरोहिया यति बेला विवादमा तानिसके पछाडि, डार्क फाइलमा तानिसके पछाडि लहरो तान्दा पहरो गर्जिएको छ। ठुला ठुला नेताहरू पनि त्रसित भएको अवस्था छ। यो हेर्दै गर्दाखेरि चाहिँ अब समय सान्दर्भिक प्रसङ्ग अनुसार कुरा गर्नु पर्दाखेरि हिजोको अवस्था र अहिलेको अवस्थामा जो बुढा नेताहरू हुनुहुन्छ उहाँहरूलाई भ्रष्टाचारको थुप्रै मुद्दाहरू बेला बेलामा जोडिरहन्छन् र कैलाश सिरोहियालाई उहाँहरू बचाउमा हुनुहुन्छ यति बेला र युवराज कँडेल, गृहमन्त्री रवि लामिछाने त्यसको विरुद्धमा यति बेला आवाज उठाइरहेका छन्। यी समग्र विषयवस्तुलाई कसरी हेर्नु भएको छ आमाले?
बाबु, प्रकृतिले
हजुर
हामी मान्छेलाई नि विचित्रको बनाइदिएछ। तपाईँ हामी मान्छे जति छौँ, हामी भगवान् भनेर जसलाई पूजा छौँ त्यो त त्यो त्यस्तो हुने क्षमता राख्ने तपाईँ हामी, त्यो क्षमता छ। तर हामीले हामीलाई चिन्नु सकेको छैन, हामीले हामीलाई बाटो देखाउनु सकेको छैन। अब रह्यो तपाईँ भन्नुहुन्छ आजको युग कस्तो लाग्छ। म फुत्त 1 रुपियाँ फ्याँकेर 10 पाती धान किन्ने, त्यो 10 पाती धानको चामल खाएकी मान्छे। 6 पैसा फ्याँकेर फुले मानाको एक माना घिउ खाएकी मान्छे। हामीले भोक लाग्यो भोक लाग्यो आमालाई भनेपछि 1 पैसा हातमा राखिदिन्थ्यो, त्यो 1 पैसाको एक चौथाइ भटास आउँथ्यो, टन्न खाएपछि अगाइन्थ्यो। त्यस्तो युगको मान्छे। यो देशमा बाहिरबाट केही मगाइदिन्थ्यो, आफ्नै घर खेती यसो उसो बाटो जे हुन्थ्यो त्यही खाएर हामी त्यही अगाएर त्यही बसेका हामी नेपाली। अहिले पूर्ण परावलम्बी छौँ। र साँचो भनौँ भने हाम्रा दल मात्रै गठन गर्दै गइरहेछ। राजनीति के हो र देशप्रति त्यो राजनीतिले के गर्नुपर्छ, आम जनताप्रति के गर्नुपर्छ थाहै नै छैन अहिले त उनलाई। राजा त्रिभुवनले गाँत र गादी बाजी राखेर 2007 सालदेखि अहिले तक हामी पञ्चहरूलाई काले पञ्चे काले पञ्चे भन्छ यी दलहरू, एउटा पञ्चलाई कालो बनाउनु सकेन बाबु। 25-30 वर्ष त चलाएको हो नि त पञ्चायती व्यवस्था।
हो।
त 25-30 वर्ष पञ्चायती व्यवस्थामा के पञ्चहरूले घुस खायो र होइन होला नि त? त घुस खायो भएदेखि त्यसले निकाल्नु सक्दैन, त्यसले कालो बनाउनु सक्दैन, त्यसै काले भन्ने। र अहिलेको गृहमन्त्रीलाई पनि काङ्ग्रेसले जो गरिराखेको छ नि गलत गरेको छ। काङ्ग्रेस जस्तो दललाई सुहाउँदैन। किन सुहाउँदैन भने अब गृहमन्त्री भइसकेको मान्छेलाई कसैले उजुर गरेको छैन, प्रहरीले यो दोषी भनेको छैन, सरकारले यो दोषी भनेको छैन, एउटा काङ्ग्रेसले भनेर हुन्छ? त्यो सांसद भनेको त साह्रै उच्च, राष्ट्रको उच्च अङ्ग हो बाबु।
तर काङ्ग्रेसले पटक पटक
त्यसको युज एउटा दोषी कानुनले नठहरियाएको मान्छेलाई दोषी ठहर्याउने, त्यस्तोमा सोधखोज गर्नलाई काङ्ग्रेसले भन्न साथ कमिटी गठन गर्ने। अब यो मनपरी तन्त्र छ बाबु। मनपरी तन्त्रमा मनपरी दलहरूलाई जो जोलाई जे जे मन लाग्यो जे भने पनि हुने। अब आफ्नो विधि विधान पुरा गरेर ठुलो मान्छे हुनु चाहिँ छैन, अर्काको बुइ चरेर सङ्ख्या बढाएर ठुलो मान्छे हुनु खोज्छ। अब त्यही रवि लामिछानेलाई पहिले प्रधानमन्त्री दिन्छु भनी हिँड्ने त्यो काङ्ग्रेस अहिले चाहिँ र दोषी ठहर्याउने, कमिटी गठन गर्नु खोज्ने
अहिले त राजीनामा मागिरहेछ पटक पटक।
भनेदेखि यो सबै कुरो आफूलाई सुहाउने, देशका जनता त खै के हुन् के हुन्,
आमालाई कान्तिपुरको बारेमा कतिको थाहा छ?
मलाई त्यति थाहा छैन बाबु।
समाचार माध्यमको त्यति थाहा छैन। जस्तो हिजोको दिनमा गृहमन्त्रीको नागरिकता काण्ड अनेक काण्डमा खेदो खना खनै गर्थ्यो कान्तिपुर।
कान्तिपुरले मैले
अहिले कान्तिपुरका सञ्चालकज्यूको नै
चाहिँ गोरखापत्र र नयाँ पढ्छु, दुईटा पत्रिका।
कान्तिपुर कहिले पढ्नु भएन?
कान्तिपुर पहिले 5वटा पत्रिका आउँथ्यो बाबु, कान्तिपुर पनि। त्यो अगाडिको पुस्तकालयको मान्छेलाई पैसा चाहियो भन्यो, 50,000 दिएको छु। अनि यसको ब्याजमा कतिवटा पत्रिका दिन्छु भन्दा 5वटा दिन्छु भन्यो। 5वटा पत्रिका दिन्थ्यो, अचेल त घटाउँदा घटाउँदा 2टा दिन्छ, नयाँ र गोरखापत्र। खैर कान्तिपुर पढाएको छुइनँ, धेरै भयो कान्तिपुर नपढेको।
छैन। ए
तर बिहान 5 बजेदेखि
हजुर।
9-10 बजे तक टिभी हेर्छु, त्यसमा जति भ्याए त्यति मैले समाचार यसो सुन्छु। महत्त्वपूर्ण बहसहरू त राति 8-9 बजे आउँदो रहेछन्, त्यो बेलामा म जाग्नु सक्दिनँ बाबु। म 3 बजे 4 बजे ओछ्यानमा पर्छु, कुन बेलामा निद आउँछ सुत्छु। अनि राति 10-11 बजे त म अरू शुद्ध बेलामा त म त उठ्छु पो, अनि लेख्छु।
ए
खैर
अहिले पनि लेख्नुहुन्छ?
लेख्छु, अहिले पनि लेख्दैछु। अब यो बुढेसकालमा चाहिँ पहिलेको जस्तो परिकल्पना नआउँदो रहेछ मान्छेको जीवनमा। यो तपाईँहरूको लागि पुस्तकालय बनाएको। बुढेसकाल भनेको कस्तो हुन्छ, बुढेसकालमा कस्तो मनोवृत्ति हुँदो रहेछ मान्छेहरूको। बाबु मान्छेको जीवनमा मलाई के लाग्छ भने सबैले 7वटी बुढी पालेको ठाउँ यो। 104 वर्षमा मेरो आमा स्वर्गवास हुनुभयो यहीँ नै। 7वटी बुढी पालेको छु, मलाई सबै बुढाबुढी कस्तो हुन्छ थाहा छ भन्छ। यो दुईवटा आँखाले देखेर नहुँदो रहेछ, भोग्नु पर्दो रहेछ आफूले। अहिले म भोगिरहेको छु। मलाई अहिले लाग्छ कि कठै त्यो बेलामा बाबु मेरो त आय आर्जन त थिएन, सबै आफैले कमाउनु पर्थ्यो। अनि हजारौँ बङ्गुर, हजारौँ कुखुरा, हजारौँ माछा, 40वटा गाई। राजा महेन्द्रले समाजसेवा गर महिला सङ्गठनले भनेपछि अनि सालाना 25 परिवारको नानीहरूलाई ल्याएर कलेज पढाउने। त्यसै कलेज पढाउँछु भनेर भयो त फिस तिर्नु पर्यो, ड्रेस किन्नु पर्यो, किताब किन्नु पर्यो, कलेज भर्ना गर्नु पर्यो, खाना दिनु पर्यो, उनीहरूको आवश्यकता र खाँचो परिपूर्ति गर्नु पर्यो। 15 बोरा चामल महिनाको खान्थ्यो बाबु। 15 बोरा चामल खाने भएपछि अनि मैले एउटा सहकारी दर्ता गरेँ, उपभोक्ता सहकारी। अनि चामल सिद्धियो कि एक ट्रक चामल मगाउँथेँ, अनि त्यसैमा आउने जाने खर्च यसो 10%ले ब्याज पनि त्यसमा इन्क्लुड गरेर लगाउँथेँ अनि भाउ राखिदिन्थेँ। सबभन्दा ज्यादा त्यो किराना दोकानवाला दोकानदार त्यो आउँथ्यो चामल लिनलाई, उसलाई त सस्तो पर्दो रहेछ। खैर त्यसो गरेर जिन्दगी चलाएको। र अहिले देशमा अब अलिअलि यी बुढाहरूले बुझ्नु लागेका हुन् कि राजनीति भने जस्तो लाग्छ। बुझ्ने बेलामा उनीहरू आफै बुढेसकाल भएको छन्। यसो हेर्छु त्यो बुढो बुढो ती नेताहरू त्यो सिँढी उक्लन पनि गाह्रो छ, त्यस्तो उम्रमा पुगिसक्यो, तैपनि काम चाहिँ गरिरहेछ। अझै देउपा अझै 5 चोटि प्रधानमन्त्री भइसक्यो, अरू 2 चोटि बन्ने छ चाहना उसको। पुष्पकमल दाहाल तेस्रो पटक, अब भयो भने केपी ओली पनि तेस्रो पटक होला। र राजनीति यस्तो भनेर तपाईँले भन्नुभयो, म त राजनीति नै देख्दिनँ।
नेपालमा राजनीति नै छैन अहिले,
दलनीति छ,
यो दलनीति मात्रै हो।
आफ्ना आफ्ना स्वार्थपूर्ति गरिरहेछन्। अहिले तेस्रो पटक प्रधानमन्त्री भएपछि पुष्पकमल दाहालले चाहिँ के गर्नु खोजेको हो, के गर्नु खोजेको हो? उसैको पालोमा राष्ट्रले गरेका ठुला योजनाहरू मध्ये एउटा त यताको सुरुङ मार्ग, अर्को चाहिँ सुनकोसीको सुरुङ मार्ग पूर्ण गरेका छन् भने अब नामले त हुँदैन। पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्दैमा त्यसै विकसित हुने हो र? विकसित हुने कार्यक्रमहरू गर्नु पर्यो, विकसित हुने ढङ्ग र ढाँचा अपनाउनु पर्यो,
हो।
विकसित हुने मनोवृत्ति बनाउनु पर्यो, पर्यटकहरू आउने त्यस्तो क्षेत्रहरू बनाउनु पर्यो। अब हिजो अस्ति कहाँ कहाँ बिर्सिहाल्छु म, ए राजा आएका, कतारका राजा।
राजा, कतारका राजा,
त कतारका राजा आएपछि म यदि प्रधानमन्त्री भए बिहान एउटा एपिसोडमा लगेर चिया खुवाउँथेँ, दिउँसोको भात अर्को सौन्दर्यपूर्ण रमणीय थलोमा लगेर भात खुवाउँथेँ, बेलुकाको रमणीय ठाउँमा गएर उनको बेलुका पार्टी दिनु त त्यसरी पो पर्यटकलाई आकर्षित गर्ने त। ल्याएस् त्यही सोल्टी होटलमा राख्ने। सोल्टी होटल जस्ता त तिनले त कति देखाएछन् कति देखाएछन् भनेदेखि अब त्यस प्रकारको मनोवृत्ति, त्यस प्रकारको प्रवृत्ति हाम्रो देशका नेताहरूमा हुनु पर्यो।
हो।
यो पर्यटकीय देशलाई कसरी पर्यटकीय बनाउने?
तर जति पनि आशा गरेका नेताहरू थिए पहिलाका, सबै भ्रष्टाचारमा जोडिने, भ्रष्टाचारमा मुछिने, भ्रष्टाचार मात्रै गर्ने, अकुत सम्पत्ति कमाउने, यो मात्रै खेल भइरहेको छ नेपालको तपाईँको शब्दअनुसार दलनीतिमा।
भन्नु त अब कुरा भ्रष्टाचार नगरेर तिनले के गरून् त बाबु?
भ्रष्टाचार तिनले नगरेर के गर्नु? हाम्रो आर्थिक स्थिति त राजनीति गर्ने खालका छौँ त हामी, कहीँ न कहीँबाट पैसा त आउने लिनै पर्यो। बाबु त्यो पञ्चायती बेच्न 20-25 वर्षबाट त कार्यकर्ता भेट्न आउन्थ्यो, यसो एउटा आङ ढाक्ने या स्कोट या एउटा यसो कमिज किनिदिनै पर्ने, आउने जाने खर्च दिनै पर्ने, लु पशुपति सशुपति घुमेर आइज भनेर यसो 2-4 रुपियाँ हातमा राखिदिनै पर्थ्यो कार्यकर्तालाई। हामी त्यो बेलाको मान्यको कति थियो महिनाको 310 रुपियाँ भत्ता थियो भने त्यस्तो बेलामा पनि आफू नखाएर पनि उनीहरूलाई खुवाउनु पर्थ्यो। राज्य मन्त्रीको त्यो बेलाको तलब कति थियो भन्दा 16,000 भने अब 16,000 ल हाम्रा त माननीय राज्य मन्त्री भएको छ अरे भनेर सारा गाउँले उठेर आएछन् मन्त्री क्वार्टरमा। मन्त्री क्वार्टरमा राखे, कुष्ठरोगीहरू पनि आएछन्। अब झाडा पिसाब त फेराउनु दिनु पऱ्यो नि त बाबु, त्यही पाइखानामा जा भने मैले।
पर्यो।
अनिखेरि त ती मेरा गार्डहरूले विद्रोह गरे, तिनीहरू त उठेर हिँडे, हामी त यस्तो बस्छ। बाबु राति आधा रातमा गइकन शङ्खमूल घाटमा एउटा धर्मशाला खोजिकन अनि सबैलाई त्यहाँ पुऱ्याएर भोलिपल्ट त्यही मन्त्रीको गाडीमा हालेर लिएर गए ती कुष्ठरोगीहरूलाई उहाँ बाला उसमा के अरे यो गोदावरीको छेउमा रहेछ एउटा कुष्ठरोग विदेशीले खोलेको,
हजुर मन्त्री हुँदा,
राज्य मन्त्री हुँदा।
राज्य मन्त्री हुँदा।
अनि त्यहाँ लगेर सबैलाई इलाज गरेर निको बनाएर मात्रै घर पठाएँ। अनि उहाँलाई भने, भूमि सुधार मन्त्री थिए के मल्ल, उसलाई भनेपछि अनि उसले एउटा ट्रक दिएर त्यही ट्रकमा हालेर अनि यता र उता गरेँ। खैर यस्तै छ राजनीति बाबु, यस्तै राजनीति तपाईँहरूले हामीले हेरेका छौँ, भोगेका छौँ, बसेका छौँ।
तर बिल्कुल हजुरहरूको समयको राजनीति र अहिलेको राजनीतिमा त आकाश पातालको फरक छ नि।
कहाँ कहाँको अब जनमत सङ्ग्रहपछि चुनाव हो नि, अनि म गएँ लमजुङ।
हजुर।
अनि सोधेँ त्यो गाउँ के हो भन्दा गुरुङ गाउँ भन्छ, त्यो गाउँ गुरुङ गाउँ भन्छ, त्यो गाउँ गुरुङ गाउँ भन्छ, सबै गुरुङ गाउँै गुरुङ गाउँ छ। अनि भोट चाहिँ कसले जिताएछ त? काङ्ग्रेसले। अनि मसँग अहिले माननीय छ त्यो आइमे रोशन कार्की, ती गएको थियो, ती त फर्किन्। अनि ती चाहिँ फर्किन्, म चाहिँ बसिरहेको। होटेल वाल्नीले भन्यो, अनि साथी नि फर्काउनु भयो, तपाईँ त बसिरहनु भएको छ भन्यो। अनि सबै गुरुङ गाउँ भन्छ, यसो गुरुङ गाउँ हेर्नु पर्यो भनेको भन्यो त ऊ त्यो पारी घले गाउँको घले यही हो त भन्छ। त्यो चिया खाइरहेको थियो एउटा गुरुङ। अनि तपाईँ कस्तो हो? म पूर्व घलेको छोरी यहाँ हेर्न भनेर आएको छु, तपाईँहरू त यसो देखाउनु हुन्न के भन्दा त्यसै भनेर आएको म भन्यो। लु मेरो यो झोला बोक्नुहोस् भनेर गएँ। अनिखेरि त घुमेँ बाबु, लमजुङ कास्की गोर्खामा उसले जितेको पञ्चायतले, त्यत्रो काङ्ग्रेसको घानमा। भनेदेखि मान्छेले गरे नहुने कुरो केही छैन, गरे सबै हुन्छ। अब अहिले बुढा बुढा नेताहरूलाई बल्ल आइरहेछ बिचरा, त्यो हवाई चप्पल चड्काउने, अब टलल्ल टल्काउने जुत्ता लाएछन्, अनेकको गाडीमा चढेका छन्, यता गाडहरू तल आएर हिँडेका छन्, बल्ल ठाउँमा आइपुगेका छन्, केही गर्नु खोजिरहेछन् अब।
जस्तो अहिलेको अवस्थामा केही गर्न
र साँचो अहिलेको अवस्थामा अहिलेका प्रधानमन्त्रीलाई म बार बार सुझाव के दिन्छु भने उहाँले अर्थ केही गर्नु, यो अधुरो योजनाहरू जति छन् नि तिनलाई त बजेट दिनु जरुरत छैन नि, अलिअलि थपे हुन्छ। त्यो अधुरो योजना मात्रै पुरा गरे पनि ती जनप्रिय हुन्छन्। अधुरो पुल, अधुरो बाटो, अधुरो खानेपानी, अधुरो इलेक्ट्रिकका सबै उहरू जति छन् त्यो अधुरो मात्रै यी अहिलेका सरकारले पुरा गर्यो भने देशलाई ठुलो सहयोग पनि हुन्छ, काम पनि हुन्छ। यहाँ त झिकी खाने बानी, काम पुरा गर्ने होइन, समय थप्ने, पैसा थप्ने, झिकेर खाने मिलेर। त्यस्तो भएर देश यस्तो भएको छ बाबु, यस्तै स्थितिमा।
जस्तो नयाँ युवाहरूको राजनीतिमा उदयलाई कसरी हेर्नु भएको छ?
अरू सबै बाहिर युवा गएका मन पराएका छैन, म चाहिँ खुस छु।
विदेश गएको?
किनभने जहाँ गए पनि सिक्छन् नि, त्यहाँका ढङ्ग क्या हो, ढाँचा क्या हो, त्यहाँको सरकार कस्तो छ, त्यहाँको बस्ती कस्तो छ, त्यहाँको प्रशासन कस्तो छ। तपाईँहरू युवाहरू के त्यसै आँखामा चस्मा लगाएर आउँछन् त, गगल्स लगाएर हेर्छन् नि, अध्ययन गर्छन्। एक दुईवटा अब कोही उतैका नागरिक भएर बस्छन् भने बस्छन् नि, के भयो त भने मलाई चाहिँ त्यति नराम्रो लागेको छैन। तिनले गएर त्यहाँ सिक्छन्, सिकेर सबै हेर्छन्।
रविहरू बालेनहरू राजनीतिमा आउने कुरालाई कसरी हेर्नु भएको छ?
अब रवि लामिछानेले अस्ति इलाममा उठाए, उहाँको सङ्गठन छैन नि, भर्खर सुरु भएको छ नयाँ दल। उहाँले यो काठमाडौँ भ्यालीमा सहर बजारमा जो हिउँमा आएको छ उनीहरूको लागि त्यो त्यहाँ छ भने जस्तो त्यस्तो जहाँ तहीँ उनले हुँदैन, त्यो बुझ्या छैन उनले। अब बुझ्छन्, बुझे
त्यहाँ हार्दैमा, इलाममा हार्दैमा केही हुँदैन सङ्गठन नभएको पार्टीले।
बा हार्दैमा केही नहुने त होइन, हुन त भइहाल्यो नि, बेइज्जत भएन, जमानत तक जब्त भएपछि। अब साँचो भनौँ भने राजनीति राम्रोसँग गरी कसले रहेछ भने बालेनले, मलाई पनि टाट पल्टाउने बालेन। बाबु यो उम्रमा आएर 58 वर्ष मैले त्यहाँ घसेको आफूलाई, त्यो थलोमा मैले भित्र यसो भगवान्को यसो मूर्ति राख्नेलाई बिचमा एउटा बगैँचा आफूले रोपेको चन्दन फलेर तल गेडा झरेर बिरुवा उम्रेको छ, रुद्राक्षको फल्न थालेको थियो, अभुकाडो फल्न थालेको थियो, अनारहरू फलेको थियो, अमलाको बोट यत्रो भएको थियो। किनभने यी बोटहरू पारिजात भयो, अमला भयो, अभुकाडो भयो, चन्दन भयो, रुद्राक्ष भयो, यिनीहरू शुभ बोट मान्छन्। यस कारणले मैले त्यो भित्र लगाएको थिएँ र यस कारणले
बालेनले राजनीति गरिरहेछन् अहिले।
बालेनले मलाई चाहियो भनेपछि मैले दिएँ। नेपाल र नेपालीको लागि काम गरेको भए हुनाले। अब बालेनले अहिले जो गरिरहेछ राम्रो सङ्गठित आफ्नो हुँदो बालेनलाई, बालेनको व्यक्तित्वलाई चिन्ने ढङ्गले राष्ट्रका आम जनताले चिन्ने गरेर अहिले जो ट्रेनिङहरू दिइरहेछ सिप विकासको, त्यसले के गर्छ भने जुन जुन जिल्लाको व्यक्ति आउँछ त्यसले त चिन्यो नि, त्यो ठाउँमा त भन्छ नि हामीले यस्तो यस्तो ठाउँमा यसरी सिकेको भन्छ, अझै सर्भिस पनि दिन्छु भन्छ। फेरि सर्भिस पनि दियो भने त सुनमा सुहाग भयो। यस कारणले रविले भन्दाखेरि रविले त सँग उनले पनि राजनीति गर्ने हो, राजनीतिमा आफ्नो व्यक्तित्व उठाउने हो भने दल त खोल्नै पर्छ। बालेनले पनि
तर भर्खरै दल खोल्ने होइन, अझै एक कार्यकाल त मेयर खानुपर्छ भन्छन्।
खानु पर्यो नि, 4 वर्ष त मेयरमै बसेर काम गर्नु पर्यो नि।
यो 4 वर्षपछि नै अर्को 5 वर्ष मेयरै हुने, काठमाडौँका अपुरा योजनाहरू सबै सकाउने, त्यस पछाडि मात्रै दल खोल्ने भन्ने कुरा पनि आइरहेछन्।
त्यस्तो उहाँको विचार छ भने त्यो मान्छे निकै गहकिलो मान्छे रहेछ भन्नु पर्यो। केही गर्छु भनेर एउटा काठ। अब अहिले बाबु आज बिहान मात्रै मैले समाचार सुने, त्यो कति वडालाई यो फोहोर मैला एउटा सड्ने नसड्ने यस्तो फोहोर मैला छानेको फोहोर मैला बेचेर आज 30 लाख रुपियाँ कमाएको छ एउटा वडाले।
हजुर।
उसले बटुल्या जति फोहोर मैलाको किमत 30 लाख भेटायो। यो सानो आय आर्जन होइन नि, केही कामै नलाग्ने।
होइन,
त्यसबाट ग्यास पनि निस्किन्छ, त्यसबाट अनेकको चिजहरू बन्नु सक्छ भनेदेखि सोच्नु मात्रै मान्छेले पर्नुपर्छ, हिम्मत मात्रै गर्नुपर्छ, आँट मात्रै बढाउनुपर्छ, जे पनि हुनसक्छ बाबु। र यदि त्यस्तो हो भने मैले त मलाई टाट पल्टाए पनि उहाँलाई यो देशको प्रधानमन्त्री बनोस् भनेर आशीर्वाद दिएको छु बालेनलाई।
बालेन शाहलाई।
युवा मान्छे हो होइन, केही गरोस् केही देखाओस् देशको लागि भनेर।
जस्तो अहिले गणतन्त्र विरुद्ध विभिन्न आवाजहरू उठ्न थालेका छन्, राजा आऊ देश बचाऊ भन्ने किसिमका नाराहरू पनि लाग्न थालेका छन्। बिचमा यो हराएको थियो, फेरि राजावादी तत्त्वहरू फेरि राजा चाहियो भनेर आवाज उठाइरहेको अवस्था छ। कसरी हेर्नु भएको छ यो कुराहरूलाई?
बाबु अब राजा खप्ला जस्तो लाग्दैन मलाई। राजाको युग छैन।
ए, अब राजाको युग छैन।
राजा अब नेपालमा त झन् राजावादी देश भएको हुनाले अबको टाइममा राजा खप्नै सक्दैन यहाँ।
ए
अन्त अन्त पनि राजा भएको ठाउँमा राजाको मूल्य र मान्यता हराउँदै गएको छ। जापानमा भयो, लन्डनमा भयो, ब्याङ्ककमा भयो, कहाँ छन् राजा? नामका लागि छन्। यस कारणले
के कारणले यस्तो भयो? मानव विकासले गर्दा यो
होइन, परिवर्तनै हो अहिलेको समयको माग। भन्नुहोस् न, तपाईँहरू कस्ता थिए? अहिले 1.5 वर्षको नानी मोबाइल नभइकन भातै खाँदैन, यसो यसो मोबाइल नथिचिकन। त्यसो भएको हुनाले राजाको युग छैन बाबु। र अहिलेको यो मोबाइल युगलाई सुहाउने, मिसाइल युगलाई सुहाउने त्यस्तै व्यवस्थाहरू अपनाउनु पर्छ।
हजुर।
अब यही गणतान्त्रिक, लोकतान्त्रिक, प्रजातान्त्रिक जो जो नाम दिएका छन् त्यही अनुसारले हामीले पनि चलाउनु सक्नुपर्छ। नेपाल त साह्रै अमूल्य धरती छ बाबु। यो अमूल्य धरतीको अमूल्यपन कसै हामी नेपालीले बुझेकै छैनौँ।
नेपाली नेताहरूले किन बुझ्न सकेनन् यो धरतीलाई?
तिनले त के बुझ्नु बाबु, तिनलाई बिचरा हाहा र हुहु खाखा र खुखु गर्दैमा दिन बितिरहेछ। यस कारणले स्पष्ट आफ्नो सामने देखाएको चिज त तिनीहरूले बुझ्दैनन्। यो देश पर्यटकीय देश हो भन्दा नि त्यो बुझ्नु सक्दैन। यो देश विश्वको यत्रो सानो देश, विश्वको दोस्रो
जलस्रोतको धनी।
जलस्रोतको धनी देश भनेर त त्यो त बुझ्नु सक्दैन भनेदेखि अरू त अब यो देशमा जे पनि गरे हुन्छ, त्यो जे पनि गरे हुने चिजलाई आफ्नो जनतालाई सिकाएर सुखी सम्पन्न पेटभरि खाने जिउभरि लाउने बनाउनु सकेका छैन भने त्यस्ता नेताले त्यो गुह्य कुरोहरू चाहिँ त झन् के बुझ्नु। क्षमता पनि चाहियो, बुद्धि पनि चाहियो, अध्ययन पनि चाहियो। खैर बिस्तारै बिस्तारै बुझ्दै जान्छन्।
हजुरले भने जस्तो यो युग बालेन युग हो।
खैर बालेन युगले अहिले युगको साथमा स्पर्धा गर्ने ढङ्गले बालेनले के काम गरेको छ र बालेनलाई युगसँग जोड्नु म त्यसो भन्दिनँ। तपाईँ भन्नुभयो त्यो भिन्दै कुरो हो। मैले युगसँग बालेनलाई जोड्दैन। युगसँग जुड्ने आफ्नो क्षमता उसले बनाउनु पर्यो, देखाउनु पर्यो। आज भद्रकुमारी घलेसँग लिएको जमिनमा केही गरेकै छैन, केही त गर्नु पर्यो। एउटा सिप विकास गर्न साथ युग युग बान बनाइदिने के
तर त्यही भन्न थालेका छन् नि अहिले नेपाली जनताहरूले।
खैर, उसलाई त्यसो भनेर उत्साह बढाउनु त राम्रै हो, तर म बुढीले चाहिँ भन्दैन बाबु।
त्यो हौसला दिने मात्रै हो। जस्तो अहिलेको अवस्थामा चाहिँ हजुरले भन्नुभयो राजा टिक्दैनन्, अहिलेको अवस्थामा राजाको समय छैन, समयअनुसार परिवर्तन भयो भन्नुभयो। ज्ञानेन्द्र शाह अहिले पनि राजा बन्न चाहिरहेको अवस्था छ।
तिनले चुकिसके। दोस्रो पटक उनलाई राजा बनाएको बेलामा ठुलो मौका थियो क्या बाबु, उहाँले छोड्नु हुँदैन थियो राजा बन्नलाई। त्यो बेलामा राज संस्था जो उनले पाएको थियो राजा वीरेन्द्रको स्वर्गवासपछि, त्यो बेलामा उहाँले हाँक्नु सक्नु पर्थ्यो। केले चाहिँ उहाँलाई गरेर थपक्क जनताको अधिकार जनतालाई दिएको? अब चाखिसके, लागिसके, भोगिसके, देखिसके, अनुभव गरिसके, अब छोड्छन्?
बुझिसके।
तिनले ले भन्दा ला भनेर कुन चाहिँले दिने? नम्बर 1। नम्बर 2 चाहिँ र नेता मात्रै होइन, हामी आम जनता पनि अर्कै ढङ्ग, अर्कै ढाँचा, स्वाद अर्कै चाखिसक्यौँ नि। त्यसो भएको हुनाले अब चाहिँ अब तपाईँ हेर्नुहोस् न, अस्ति त्यो के दुर्गा प्रसाई के हो आयो, ऊ त माओवादी पनि भएको, काङ्ग्रेस पनि भएको, एमाले पनि भएको, सब थोक भएको मान्छे अब कहीँ टिक्नु नसकेर, अब त्यो राजावादी विचारमा पनि उभिनु नसकेर अब फेरि अहिले केपी ओली कहाँ पुगेको छ हजुरबा, अब फेरि म एमालेमा आउँछु भनेर।
अब पुरानो प्रवृत्तिमा फरक। जस्तो ल हामी अन्तिम अन्तिममा छौँ आमा, यहाँको अमूल्य समयको लागि धन्यवाद। जाँदा जाँदै नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
नेपाली जनतालाई धैर्य लिनुपर्छ। हामीले जे गरेर पनि हाम्रै देशमा गरी खाने क्षमता छ, आफ्नो देशमा चाहिँ नगर्ने, अर्काको देशमा चाहिँ र अनेक प्रकारको परिश्रम गरेर देखाउन सक्ने। हामीले हाम्रो देशमा परिश्रम गर्नु हुँदैन। यहाँ अलिकति मध्यम वर्गबाट माथि उठ्यो कि कामै गर्दैन बाबु नेपाली। जुरुक्क उठेपछि चिया खानु भनेर चियाको दोकानमा गएर भात खाने बेलामा मात्रै घरमा आउँछ। हामी नेपाली त्यस्ता अल्छी छौँ। बाहिर चाहिँ र मरिमरि काम गर्छ, हाम्रो श्रम, हाम्रो मेहनत, हाम्रो पसिना देखेर दङ्ग पर्छन् बाहिरका मान्छेहरू। चाहे आर्मी जाउन्, चाहे प्रहरी जाउन्, चाहे नेता जाउन्, चाहे श्रम गर्ने तपाईँ जस्तो विद्यार्थी जाउन्, सबैलाई मन पराउँछन् बाहिरका मान्छेहरूले। नेपालीहरू श्रमिक हुन्छन्, नेपालीहरू इमान्दार हुन्छन् भनेर हामीले यो हाम्रो गुण चाहिँ थामी थेकी राख्नुपर्छ र देशको लागि केही न केही हामीले गर्नुपर्छ। हस्, यति भन्दै यहाँहरू आइदिनु भयो, दुई चार कुरा सोधिदिनु भयो, लागेको मैले भने, यसो गल्ती भए माफ पाऊँ। नमस्कार।